जय श्री हरि, राधे राधे। म हुँ ज्योतिषी पण्डित पुष्प उपाध्याय। आज मैले हजुरहरू समक्ष एउटा भिडियो लिएर आएको छु। आजको भिडियोको विषयवस्तु के छ त भन्दा स्वस्थानी व्रतको तिथि मिति, व्रतको सुरुवात कसरी गर्ने, यस वर्ष स्वस्थानी व्रतको लागि कस्तो रहेको छ, स्वस्थानीको व्रत विधि के हो हैन, जुठो सुतक रजस्वला भएकाले चाहिँ के गर्ने, जस्तो बीचमा पर्ने मासिक कर्महरू हैन, रजस्वला हुँदा चाहिँ कसरी अघि बढाउने हैन, शुभारम्भ र समापनको विधिसहित सम्पूर्ण जानकारी लिएर आएको छु यो pt.pushpa YouTube channel मार्फत। यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर चाहिँ अगाडि बढिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। सर्वप्रथम त तिथिमितिको जानकारी गरौँ हैन। यस वर्ष चाहिँ श्री स्वस्थानी माताको चाहिँ व्रत सुरुवात 2081 साल पुस महिनाको 29 गते सोमबारका दिन अंग्रेजी समय अनुसार 2025 जनवरी 13 तारिकको दिनबाट विश्वभर चाहिँ सुरु भई 2081 साल माघ महिनाको 30 गतेसम्म अंग्रेजी तिथिमिति अनुसार चाहिँ 2025 फेब्रुअरी 12 तारिकसम्म चाहिँ स्वस्थानीको व्रत रहेको छ। पुस शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाको व्रत रहेको छ। यसपटक 29 गते मसान्त हो। पुस चाहिँ 29 गते सम्मको मात्रै छ भने माघ महिना चाहिँ 30 सम्मको छ। स्वस्थानी व्रतको सुरुवात गर्ने भनेको चाहिँ पुस शुक्ल पूर्णिमाबाट लिएर चाहिँ माघ शुक्ल पूर्णिमासम्म एक महिना हैन सम्म चाहिँ यो स्वस्थानी व्रतको पूजा लिनुपर्दछ हैन, स्वस्थानीको व्रत गर्नुपर्दछ। यो मसान्तले केही पनि चाहिँ यसलाई फरक पार्दैन हैन। अब यो वर्ष चाहिँ कस्तो छ भन्दा चाहिँ एकदमै चाहिँ सोमबारबाट राम्रो रहेको छ। जस्तो हजुरको चाहिँ बीचमा ग्रहण परेको भए हैन, शुक्र अस्त कुनै बृहस्पति अस्त भएको भए चाहिँ नयाँ ले चाहिँ व्रत आरम्भ गर्न मिल्दैन थियो। तर यस वर्ष चाहिँ एकदमै राम्रो भएकोले नयाँले पनि चाहिँ व्रत आरम्भ गर्न सक्नुहुनेछ है। एकदमै राम्रो समय छ। सोमबारबाट विशेष भक्तिभावले आराधना सबैले चाहिँ गर्न मिल्छ हैन। अब सर्वप्रथम त सुरुवात गर्दा चाहिँ कसरी शुभारम्भ गर्ने भन्दाखेरि यदि हजुरहरूको चाहिँ कुनै जुठो परेको छ हैन, कुनै सुतक छ हैन, जुठो सुतक इत्यादि परेको भए हजुरहरूले चाहिँ व्रतको सुरुवात गर्न मिल्दैन हैन। जस्तो चाहिँ हजुरको चाहिँ प्राय जसो यो स्वस्थानीको व्रत महिलाहरूले बस्ने गरिन्छ हैन, तर पुरुषहरू श्रीमानहरूले पनि चाहिँ व्रत बस्ने हैन, व्रतका कार्यहरू गर्नमा चाहिँ सघाउने हैन पनि चाहिँ रहेको छ हैन। त्यसैले चाहिँ सकेसम्म चाहिँ पुरुषहरूले पनि चाहिँ व्रत बसेर हैन सहयोग गर्न सक्नुहुनेछ। यदि व्रत बस्न नसकेका खण्डमा पनि चाहिँ चोखो निधो भएर चाहिँ हैन सम्पूर्ण पूजाका कार्यहरूमा चाहिँ सघाउन सक्नुहुनेछ हैन। अर्को के छ त भन्दाखेरि जस्तो बीचमा रजस्वला हुँदा चाहिँ के गर्ने, यो महिलाहरूले चाहिँ धेरै व्रत बस्ने भएको हुनाले चाहिँ हैन बीचमा रजस्वला भएका ठाउँ भएका बखतमा चाहिँ कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ यदि बीचमा हजुर रजस्वला हुनुभयो भने हैन, रजस्वला भएका 5 दिनसम्म चाहिँ हजुरहरूले चाहिँ मानसिक रूपमा मात्रै व्रत लिने हैन। घरमा चाहिँ तपाईँको चाहिँ अब पूजा गर्ने बत्ती गर्ने कोही अरू छन् भनेपछि चाहिँ हैन अरूले चोखो नितो भएर चाहिँ बत्तीहरू बालिदिने हैन, पूजा गर्ने गरिदिन पर्दछ हैन। अनि रजस्वला भएको चाहिँ 5 दिनपछि चाहिँ हैन स्नान गरेर व्रतको सुरुवात गर्न सकिन्छ हैन। कतै कतै चाहिँ 7 दिन भएपछि मात्रै चाहिँ व्रत बस्ने गरिएको छ हैन। तर चाहिँ त्यो भनेको चाहिँ लोकको चलन हो है। शास्त्र अनुसार चाहिँ 5 दिनका दिनमा चाहिँ स्नान गरिसकेपछि व्रत अगाडि बढाउन मिल्दछ भनेर चाहिँ भनिएको छ हैन। अब लोकको सकेसम्म चाहिँ लोकको चलनलाई छोडेर 5 दिनबाट चाहिँ हजुरहरूले चाहिँ स्नान गरेर व्रत सुरुवात गर्न सक्नुहुनेछ हैन। अनि अब सर्वप्रथम त हैन कसरी सुरुवात गर्ने, यो व्रतको शुभारम्भ कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तो पूर्णिमाको अघिल्लो दिनमा, जस्तो यो वर्ष चाहिँ 29 गते पुष शुक्ल पूर्णिमा परेको छ हैन।
त्यसैले चाहिँ 28 गतेका दिनमा चाहिँ हजुरहरूले सकेसम्म चाहिँ नजिकको जलाशयमा गएर चाहिँ नुहाउने हैन। जलाशय नभएको खण्डमा चाहिँ घरमै हैन, घरमै भएको जलमा चाहिँ कुनै तीर्थजल भए तीर्थजल मिसाएर जौतिल राखेर चाहिँ हैन श्रद्धा भक्तिपूर्वक चाहिँ स्नान गर्न सक्नुहुनेछ हैन। यस दिनका दिनमा चाहिँ हजुरहरूले हात गोडाका नङ काटिकन हैन अनि स्नान गरिकन शुद्ध पवित्र भइकन चाहिँ है एक महिनाको लागि जुन चाहिने सामग्री हुनुहुन्छ व्रत पूजाको सामग्रीहरू हैन, जस्तो हजुरको चाहिँ जस्तो फुलपातीहरू, जनै सुपारीहरू, जौतिल है इत्यादि चाहिँ सम्पूर्ण अबिर केसरीहरू हैन एक महिनाको लागि चाहिँ पुग्ने हैन व्रतको लागि चाहिँ सामानहरू हजुरहरूले अघिल्लो दिन ल्याएर चाहिँ भोलिपल्ट पुष शुक्ल पूर्णिमाको दिनबाट व्रतको शुभारम्भ गर्न सक्नुहुनेछ। व्रतको शुभारम्भ गरिसकेपछि प्रत्येक दिन चाहिँ हजुरहरूले बिहानै उठ्ने हैन, बिहान उठेर सूर्योदय पूर्व नै चाहिँ स्नान गर्ने हैन। स्नान गरिसकेपछि त्यसपछि जुन नित्य पूजा हैन, घरको नित्य कर्महरू चाहिँ गरेर त्यसपछि आफ्नो घरमा चाहिँ केही अरू गर्नुपर्ने कर्महरू छन् भने ती कर्महरू चाहिँ गर्ने। ती कर्महरू गरिसकेपछि मध्याह्नको कालमा चाहिँ जुन बालुवाको शिवलिङ्ग बनाइएको हुन्छ, बालुवाको शिवलिङ्गकोमा चाहिँ शिव पार्वतीको पूजा गर्न पर्दछ। यसरी चाहिँ श्री स्वस्थानी माताको चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दा हैन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने पुरुष वा स्त्रीहरूले पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। अखेल्लो दिन अर्थात् चतुर्दशीको दिन हातगोडाको नङ काटी पवित्र भएर एक छाक हविष्य भोजन गरी ब्रह्मचर्य पालन गरी सकभर खाट पलङ इत्यादि भूमिमा नै बिछौना लगाई शयन गर्नुपर्दछ हैन। अनि भोलिपल्ट अर्थात् पौष शुक्ल पूर्णिमाको दिनबाट चाहिँ पूजा गर्ने स्थानमा बसेर आचमन गर्ने हैन। कुश जौतिल लिएर आजदेखि म एक महिनासम्म श्री स्वस्थानीको चाहिँ परमेश्वरीको व्रत गर्दछु भनेर चाहिँ प्रतिज्ञा गर्ने। यसरी चाहिँ सकेसम्म चाहिँ हजुरहरूले दैनिक रूपमा प्रत्येक दिन चाहिँ कुश जौतिल लिएर चाहिँ आफ्नो नाम गोत्र सम्झेर चाहिँ है श्री स्वस्थानी परमेश्वरीको म यो व्रत गरिरहेको छु, मेरो सम्पूर्ण मनोकांक्षाहरू चाहिँ पूर्ण हुने परमेश्वरी हे माता भनेर चाहिँ सकेसम्म प्रत्येक दिन हजुरले चाहिँ सङ्कल्प लिन सक्नुहुनेछ हैन। र हैन व्रत सुरुवात भएको दिनदेखि चाहिँ सकेसम्म कसैसँग पनि झगडा गर्न हुँदैन हैन, दुर्वाच्य बोल्न हुँदैन हैन, सात्विक भाग हृदयमा राख्नु पर्दछ हैन। प्रत्येक दिन बिहान उठेर नित्य कर्म गरिसकी हैन जो सकेको पत्र पुष्प फुल जल्ली स्वस्थानी परमेश्वरीको मध्याह्नमा पूजा गर्नुपर्दछ हैन। मध्याह्न भएपछि श्री महादेवको आफ्नो शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजा गर्न पर्दछ। यो क्रम एक महिनासम्म नटुटाउनु, सधैँ एकनास सहितै गर्दै रहनु पर्दछ। प्रतिदिन सूर्यास्त भएपछि है सकेदेखि नखाई नसके हविष्य भोजन गरेर भए पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु अथवा लगाएर सुन्नु हैन। आफ्ना इष्टमित्र बन्धु बान्धवहरूलाई पनि कथा सुन्न बोलाउनु। कथा आरम्भ गर्नुभन्दा पहिले र भनिसकेपछि धूप दीप नैवेद्य चढाई पुस्तकको पूजा गर्नु र श्रोता जति सबैलाई प्रसाद दिई आफूले पनि खानु। यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि चाहिँ हैन आरसीमा चाहिँ तामाको थालीमा चाहिँ ओमकार लेखी त्यसमा पवित्र बालुवाको चाहिँ शिवलिङ्ग बनाई त्यही थालीमा स्थापना गर्नु र अक्षता, बेली पुष्प हैन, यज्ञसूत्र, तिल, जौ, पान, सुपारी, रोटी, बत्ती तथा अरू पनि त्यस ऋतुमा पाइने चाहिँ फलफुल इत्यादि चाहिँ 108 108 का दरले चढाउनु पर्दछ हैन। दीप, कलश, गणेश र वरुण आदि सबै देवताको ब्राह्मणद्वारा निर्देशित कर्महरू विधिपूर्वक गर्नु हैन। पूजा गराउन निमन्त्रण पठाएका पण्डित, निर्लोभी, सदाचारी विद्वान ब्राह्मणलाई आसनमा बसाई सर्वप्रथम विधिपूर्वक पञ्चगव्य निर्माण गरी कर्ताले समन्त्र प्राशन गर्नु हैन। यसरी चाहिँ हजुरहरूले चाहिँ हैन दैनिक रूपमा श्री स्वस्थानी माताको व्रत पूजा आराधना आफ्नो गच्छे अनुसारले गर्नुपर्दछ है। हजुरहरूले चाहिँ यसरी व्रत पूजा गरेर अघि बढ्नुभयो भने हजुरहरूको सम्पूर्ण मनोकांक्षाहरू सिद्धि भएर जानेछन् हैन। अब यो चाहिँ तपाईको शुभारम्भ भयो है। समापन गर्ने चाहिँ अब मोटामोटी मैले चाहिँ भने हैन, हजुरहरूले चाहिँ यसको व्रत विधि पूजा सामानहरू किताबमा पनि दिएको छ, किताबहरूबाट पनि चाहिँ अध्ययन गरेर हजुरहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ हैन। र अन्तिम समापन विधिको लागि चाहिँ म फेरि अर्को भिडियो लिएर आउनेछु हैन।
अहिलेसम्म चाहिँ यो भिडियो हेरिदिनु भयो, त्यसको लागि सम्पूर्णलाई चाहिँ हार्दिक हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। कमेन्ट मार्फत चाहिँ प्रतिक्रिया दिनुहोला। अहिलेलाई चाहिँ म हजुरहरूबाट ओझेल हुन्छु। जय श्री राधे, जय श्री हरि, जय पशुपतिनाथ।